पनि होस्, उनीहरूको चाहिँ इलेक्ट्रिक सम्बन्धी चाहिँ नलेज पनि वृद्धि होस् भन्ने नै थियो। र मैले यसमा इलेक्ट्रिक बाइकमा चाहिँ प्रयोग भएको कम्पोनेन्टहरू भन्न चाहेँ, सबैले ध्यान दिएर सुनिदिनु होला। यसमा हामीले चाहिँ 48 भोल्ट 750 वाटको एउटा इलेक्ट्रिक मोटर प्रयोग गरेका छौँ। त्यसै गरी 48 भोल्टकै मोटर कन्ट्रोलर पनि युज गरेका छौँ। त्यसै गरी 48 भोल्टको एउटा लिथियम आयन ब्याट्री प्याक छ यसमा। त्यसै गरी हामीले सेफ्टीको लागि एउटा एमसिबी मिनिएचर सर्किट ब्रेकर पनि प्रयोग गरेका छौँ। त्यसै गरी स्प्रोकेट, चेन ड्राइभ, थ्रोटल छ हर्न स्विचसँगै। त्यसै गरी लाइट र हर्न सेट छ इग्निसन कीसँगै। त्यसै गरी फरवर्ड र रिभर्स स्विच पनि छ यसमा। यसमा चाहिँ हाम्रो एउटा स्विचले अलिकति रिभर्स पनि आउँछ यो बाइक। त्यसै गरी हेभी ड्युटी वायरिङ हार्नेसहरू छ, चार्जिङ पोर्ट पनि छ यसमा। त्यसै गरी अरू नट बोल्ट्सहरू, मेकानिकल माउन्ट्सहरू पनि छ यसमा। र यो पनि थोरै मैले भन्न चाहेँ। यसमा चाहिँ हाम्रो ब्याट्री, एमसिबी, मोटर कन्ट्रोलर, 48 volt motor र अरू एसेसरिजहरूको कम्बिनेसन छ। यसरी नै यो कन्ट्रोल भइराखेको छ। र यो हामीले स्कुलबाट एउटा सानो रिपोर्ट तयार पारेका छौँ। हजुरहरूले रिपोर्ट पनि पढ्न सक्नुहुन्छ। यसको सर्किट ब्लक डायग्राम पनि त्यहीँ राखेका छौँ हामीले। र यस फन्डिङ गरेर त्यही अनुसारको अझ यसलाई चाहिँ स्पेसिफिकेसन बढाउने, हामीले यसको माइलेज चाहिँ टेस्टिङ फेजमै छ, तर हाम्रो अन्दाजीमा 20देखि फुल चार्जमा 20देखि 25 किलोमिटर दिन्छ भन्ने अन्दाज छ। तर यसलाई मोटर क्यापासिटी बढाउने, ब्याट्रीको क्यापासिटी बढाउने भने यसको माइलेज अझ बढी पुग्छ, 40, 45, 50सम्म पनि पुग्न सक्ने हुन्छ। र अन्तिममा हाम्रो यस पछाडिको एजुकेसनल आउटकम भनेको चाहिँ विद्यार्थीलाई चाहिँ इभी पावर इलेक्ट्रोनिक्स सम्बन्धी ज्ञान दिने एउटा, त्यस्तै गरी डिसी मोटरको क्यारेक्टरिस्टिक्सहरू पनि विद्यार्थीलाई सिकाउने र इलेक्ट्रिक सर्किट एसेम्ब्ली फल्ट टेस्टिङहरू कसरी गरिन्छ त। मुख्यतया यो हाम्रो एउटा मोडल चाहिँ विद्यार्थीसँग प्र्याक्टिकल्ली ओरिएन्टेड नै छ। त्यही भएर यो चाहिँ हाम्रो एउटा मोडल चाहिँ थोरै मूल्यमा विद्यार्थीको नलेज गेन होस् भन्ने हिसाबले नै बनाएका छौँ। यसलाई अझ फिनिसिङ गरेर अझ राम्रो बनाउन पनि सकिन्छ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्गे गर्छु। र हाम्रो अटोमोबाइल प्रशिक्षक साथी अरुण थापा मगर सरलाई चाहिँ यसको टेस्टिङ गरेर देखाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो ट्र्याकलाई खाली गरिदिनु होला है त, तपाईँहरू ट्र्याकभित्र बसेर हेर्न सक्नुहुन्छ।
होइन, ठिक छ।